नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा विविध विषयमा विविध प्रसङ्गमा हामी संवाद गर्ने गर्छौँ। आज मैले कुराकानी धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग गर्नेछु। उहाँ आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि मैले एक घन्टा लामो संवाद गर्नेछु, जसमा तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। 8:15 पछि यहाँहरूले फोन कल मार्फत केही जिज्ञासाहरू, तपाईँहरूका धनगढी उपमहानगरपालिकासँग सम्बन्धित प्रश्नहरू छन् भने कृपया गरिदिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। 091 410 216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। धनगढी उपमहानगरपालिकामा अब देशभरिकै स्थानीय तहमा निर्वाचन हुँदाखेरि भएको थियो र अब यो चाहिँ नि आउँदो असारमा 4 वर्ष पुरा हुन्छ उहाँहरूको। यो 4 वर्ष यात्रामा उहाँहरू चाहिँ भइराख्दाखेरि जननिर्वाचित भइसकेपछिका स्थितिमा गरेका निर्णयहरू, दोहोर्याइएका बाचाहरू के कति पुरा भए भएनन् भनेर हामी समीक्षात्मक विवेचना गर्ने प्रयास मैले गर्नेछु उहाँलाई प्रश्न गरेर। र मेरा प्रश्नहरूमा थपथाप प्रश्नहरू तपाईँहरू पनि गर्न सक्नुहुनेछ। 091 410 216मा फोन कल गरिदिनुहोला भनेर पुनः म स्मरण गराउन चाहन्छु। र यस गत भाद्रमा जब धनगढीमा डुबानको समस्या आयो, त्यसको लगत्तै धनगढी उपमहानगरपालिकाका मेयर निर्बहादुर ओडले टेलिभिजन न्युज 24 टेलिभिजनमा अन्तर्वार्ता दिँदै भन्नुभएको कुराकानीको अंश सुनाउँछु, त्यसपछि कुराकानी सुरु गर्नेछु।
हजुर,
सो अंश सुनाउन मैले अनुरोध गरेँ।
त्यो नालालाई सडक बनाएको छ। अहिले जस्तै यो डुबान भइसकेपछि प्लानसहित जाँदैछु म, अहिले कानुनी प्रक्रियासहित जाँदैछु म। 21देखि 34 सालको, 21देखि 34 सालको र अहिलेको हाल साबिक नक्सा म यो डुबान भइसकेपछि डुबानको प्रक्रियामा अहिले 12-15 दिन म एकदमै प्राविधिक रूपमा अमिनहरूसँग र अन्य पक्ष सरोकार पक्षहरूसँग म बसिरहेको छु, रेगुलरली बसिराखेको छु। यसको कारण के हो? 21देखि 34 सालसम्म कब्जा गरेको सहित र अहिले हाल साबिक सहितको कानुनी प्रक्रिया मिलाएर भोलि चुनाव जितेला चुनाव हारेला के होला त्यो आफ्नो ठाउँ, त्यसको रिजल्ट आफ्नो ठाउँमा छ। अबको एक महिनादेखि 1.5 महिनाभित्रमा धनगढी उपमहानगरपालिका 1 नम्बरदेखि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 13 नम्बर, 7 र 8 नम्बर, 5 र 6 होइन, 5 सामान्य त्यहीँको समस्या हो। अरू यो 5-6 वटा वार्डलाई चाहिँ म प्लानिङ सहित पनि गइन्छ र जसले नालीलाई सडक बनाएर जो बसेका छन् त्यो पनि व्यवस्थापन गरिन्छ र खोलिन्छ। तुरुन्तै सुरु गर्दै
तुरुन्तै सुरु गर्ने, खोला नाला अतिक्रमण तुरुन्तै सुरु गर्ने, 1-1.5 महिनाभित्रै स्पष्ट योजना र खाकासहित सरोकारवालासँग छलफल गरेर ल्याउने विषय भाद्र 23 गते टेलिभिजनमा भनेको कुराको प्रगति, त्यो 1.5 महिना, त्यस्ता 1.5 महिना त धेरै गइसके, प्रगति कहाँनिर छ तपाईँहरूको?
धन्यवाद छ यहाँलाई। वास्तवमा यो एकदमै गम्भीर विषय पनि हो धनगढीको लागि, किनभने गत सालको बर्खामा जुन हामीले डुबान भोग्नु पर्यो त्यो वास्तवमा अत्यन्त भनौँ न धेरै दुःखदायी अवस्था पनि थियो र स्थानीय सरकारको लागि अलिकति लाजमर्दो अवस्था पनि भयो, किनभने स्थानीय सरकार आफैले बनाएको केही बाटोहरू पनि हामीले तोड्नु पर्यो। त्यस्तै गरी केही अन्य सङ्घीय योजनाहरूबाट भएका बाटोहरू र जसले गर्दा चाहिँ डुबानको समस्या भयो भन्ने कुरा आयो, त्यो पनि तोड्नुपर्ने अवस्था पनि आइसकेको थियो। तथापि हामीहरूले केही वैकल्पिक निकासहरू गऱ्यौँ तत्कालीन अवस्थामा। अब यसको अलिकति पछि हामी कुरा गर्दै जाँदा स्टार्टिङमै हाम्रो वास्तवमा हाम्रो धनगढी उपमहानगरपालिका यो कार्यपालिकाकै निर्णयबाट पहिलो निर्णय, पहिलो बैठकमै हामीले यो निर्णय गरेका थियौँ, खोला नाला अतिक्रमणहरू चाहिँ हटाउने भनेर। त्यो बेलामा पनि हामीलाई के महसुस भएको थियो भने, किनभने त्योभन्दा अघिल्ला वर्षहरूमा हामी निर्वाचित हुनुभन्दा अगाडि पनि हामीले आफूले पनि भोग्दै आएको कुरा हो यो कि डुबान हुने, त डुबान के कारणले भयो भन्दै जाँदा अधिकांश कार्यपालिका सदस्यज्यूहरूको मन मस्तिष्कमा काहीँ खोला नालाहरू पुरानो निकासहरू बन्द भएर या अव्यवस्थित बस्तीहरू बसोबासहरूको कारण यो भएको हो कि भन्ने सबैको मनमा रहेछ र त्यो प्रस्ताव आउँदाखेरि सबैले सर्वसम्मत रूपमा त्यो पारित पनि भयो र एउटा समिति पनि बनाइयो र त्यो समितिले कसरी काम कारबाही अगाडि बढ्ने भनेर केही छलफल पनि भए र हामीले त्यस सम्बन्धी काम कारबाही अगाडि पनि बढायौँ। तुरुन्त हामीले एउटा कार्यदल पनि गठन गऱ्यौँ, जुन कार्यदलले चाहिँ यो अब कैलाली खोला, त्यसपछि कैलाली नाला, सुकुटी नाला र अन्य जति पनि नालाहरू छन्, सेतो पुल नाला भनौँ, यो मेजर यो नालाहरूमा चाहिँ बढी अतिक्रमण भएको देखिएको थियो। यो नालाहरू चाहिँ नापेर प्राविधिक रूपमा नक्सामा खोलाको भाग कति छ र सेटब्याकको अवस्था कस्तो छ त्यो चाहिँ रिपोर्ट बुझाउनु होला भनेर भनेको थियौँ।
त्यसको संयोजक पनि तपाईँ हुनुहुन्थ्यो।
त्यो अतिक्रमण हटाउ समितिको चाहिँ म थिएँ।
र योभन्दा एउटा अर्को कुरा पनि स्मरण गरिहालौँ, यो तपाईँहरूको जनप्रतिनिधिहरू 74मा निर्वाचित हुनुभन्दा अगाडि यो कार्यकारी प्रमुख रामप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। त्यति बेला चाहिँ राजनीतिक संयन्त्र या समथिङ के थियो, उहाँकै कार्यकालमा यो खोला नाला अतिक्रमण अभियान चाहिँ चलाएको हो उहाँले, र त्यही निर्णयलाई यहाँहरूको चाहिँ पहिलो कार्यपालिकाको बैठकले त्यसलाई कार्यान्वयन गर्ने भनेर भनेको, जसमा तपाईँ संयोजक हुनुहुन्छ। कति कति अब यो मेयर साहबले भनेकै कुरालाई लिने हो भने वडा नम्बर 5 मा त समस्यै नभएको भनेर भन्नुभएको छ। वडा नम्बर 5 मा सबैभन्दा बढी समस्या चाहिँ त्यहाँ देखिया छ। त्यो आफै पहिलाको निर्णय र फेरि आफूले गरेको निर्णयलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसक्नुको कारण
समस्या यस्तो छ, अब यहाँले अब हामी निर्वाचित हुनु पूर्वको निर्णयमा सायद अब जोड्न खोज्नुभयो होला, तर राजनीतिक संयन्त्रले पनि खोला नाला अतिक्रमण हटाउनुपर्छ भन्ने जुन सोचका साथ जुन निर्णय गरेको थियो एउटा,
दुई दुई पटक गर्ने काम चाहिँ नहुने।
त्यो पनि राम्रै कुरा हो, सराहनीय कुरा हो। केही न केही काम त भयो होला उहाँहरूले पनि, तर निवेदनको आधारमा अथवा चाहिँ काहीँ तत्काल देखिएको ठाउँमा मात्रै काम भयो होला। तर हामीहरूले जुन अभियान अगाडि बढाएको थियौँ त्यो चाहिँ वास्तवमा निवेदनको आधारमा र तत्काल गर्नको लागि मात्र नभएर यसको चाहिँ एउटा समिति नै गठन गर्ने प्रक्रियागत रूपमा, अनि समिति गठन भइसकेपछि त्यसले एउटा कार्यदल पनि गठन गर्यो, त्यसको रिपोर्ट आउँछ, रिपोर्ट आइसकेपछि के कस्तो अवस्था हामीले देख्छौँ, यथार्थ अवस्था के छ, वास्तवमा खोला नाला मिचेको कारण के हो त, हामीले रुट कजमा गयौँ भने र त्यस सम्बन्धी त्यसको बाधाहरू हटाउनलाई त्यस सम्बन्धी केही कानुनहरू कार्यविधिहरू निर्माण गऱ्यौँ भने दिगो तरिकाले हामी अगाडि बढ्न सक्छौँ र निरन्तर आगामी दिनमा पनि फेरि यो अतिक्रमण हुन बन्द हुन्छ भन्ने उद्देश्यका साथ हामीले गऱ्यौँ। र अब यहाँलाई भनिहालौँ भने पनि यो भन्न पनि दुःख लाग्छ, भन्दा भन्दा लाज पनि लागिसक्यो कि सुरुवाती चरणमा वास्तवमा हामीलाई केही न केही कर्मचारीको अभावले पनि केही न केही अप्ठ्यारो भएको पनि हो र केही कानुनहरू निर्माण गर्दै जाँदाखेरि अब कानुन सम्बन्धी सबै कुरामा विज्ञ त सबै जनप्रतिनिधिहरू हुँदैन, सबै कुरामा विज्ञ हुनु पनि हुँदैन र त्यो सम्बन्धी कानुन बनाउँदै जाँदा धेरै कानुनहरू हामीले खोतल्दै जाँदाखेरि केही समय पनि लाग्यो, त्यो सम्बन्धी केही कार्यविधिहरू पनि बनाएको छौँ हामीहरूले। र त्यसपछि हाम्रो भवन संहिता भन्ने पनि बेग्लै आएको छ, त्यसमा पनि केही कुराहरू कोट गरिएको छ। र हामीलाई प्रमुख रूपमा एउटा आएको समस्या भनेको जुन अतिक्रमण टटकारो रूपमा जुन देखिया छ भनौँ न, स्पष्ट खोलाको भाग नक्सामा छ र त्यो खोलाको भाग यदि मिचेर बनाइएको छ भने त्यो तुरुन्त भत्काउन सकिन्छ, त्यसमा केही चिजले पनि बाधा गर्दैन। तर हामीले के देख्यौँ भनेपछि हामीले जुन हाम्रो कार्यदलले जुन रिपोर्ट बुझायो त्यो रिपोर्टमा 3-4वटा ठाउँमा चाहिँ उहाँहरूले अब टोयलेट निर्माण र पछाडिपट्टि केही त्यस्तो ठुलो संरचना होइन तर केही पक्की संरचना निर्माण गरिएको देखिया छ। त्यो त हटाउन हामीलाई केही पनि आपत्ति भएन। तर पनि के भयो भनेपछि हामीले के देख्यौँ भने खोलाको आधा भागसम्म पनि लाल पूर्जा दिइएको देखियो। अब त्यो हामीलाई के भयो भने त्यो चाहिँ हामीहरूको लागि समस्या भयो। अब के गर्ने, लाल पूर्जा यहाँसम्म छ, अब लाल पूर्जा को अन्तिम बिन्दुबाट हामीले नापेर हेऱ्यौँ भने खोलाको सेटब्याक भित्रै खोलै टुङ्गिन्छ त्यहीँसम्म। अब कि त्यो लाल पूर्जा खारेज गर्नु पर्यो, अब कि व्यक्तिलाई हामीले चाहिँ निर्माण गर्ने अधिकार दिनु पर्यो। अब व्यक्तिलाई निर्माण गर्ने हामीले अधिकार दिन पनि नसक्ने, किनभने खोला बगेको देख्दा देख्दै त्यो ठाउँमा बनाउनुहोस् भनेर कुनै कुनै निकायले पनि त्यो अनुमति दिन सक्दैन। त्यसकारण हामीलाई अलिकति अप्ठ्यारो भयो र पछिल्लो चरणमा हामीहरू एउटा एक्सर्साइजमै थियौँ कि अब यो पूर्जा नै कसरी खारेज हुनसक्छ त, जुन भनौँ न अब गैर कानुनी तरिकाले, किनभने नेपाल सरकारको मलाई जहाँसम्म लाग्छ कुनै कानुन छ।
प्रवक्ताज्यू, जस्तो तपाईँहरू घनीभूत रूपमा लागेको भए, जसरी मेयर साहबले त्यहाँनिर म कसरी बसिरहेको छु अमिनसँग, प्राविधिकसँग, सम्बन्ध पक्षसँग 1.5 महिनामा सब कुरा ल्याउने जुन उद्घोष छ त्यो हिसाबले यदि काम गरिएको भए यो चौथो वर्षमा हुनुहुन्छ तपाईँहरू, होइन? असोजमा तपाईँको असारमा 4 वर्ष पुरा हुन्छ। त्यो अवधिमा जस्तो कर्मचारीको समस्या 4 वर्षमा पनि तपाईँहरूले समाधान गर्न सक्नु भएन भने त्यो कमजोरी तपाईँहरूको, किनभने कर्मचारी पनि व्यवस्थापन गर्न नसक्ने तपाईँहरू अरू के गर्नु होला भन्ने प्रश्न उठ्ला। त्यो कर्मचारीको समस्या त्यसरी जस्तो घनीभूत रूपमा छलफल गरेपछि तपाईँहरूले के चाहिँ बुझ्नुपर्ने हो भने लाल पूर्जाको स्वामित्व ऐलानी जग्गा प्रति जग्गाको स्वामित्व वन मन्त्रालयको हुन्छ, खोला नाला किनारको होस् अथवा जहाँसुकैको होस् या नगर विकासको होला। र नगर विकास अथवा अरू पक्षले पनि सम्बन्धित जसको स्वामित्वमा जमिन छ त्यसलाई नसोधिकन उसको सल्लाह र सम्मति बिना यदि दिएको छ लाल पूर्जा भने त्यो त बदर हुँदो रहेछ। धादिङमा त्यस्तो भएको छ, हेटौडामा भएको छ, जनकपुरमा भएको छ, अन्य जिल्लाहरूमा पनि भएका समाचारहरू हामीले पढेका छौँ, सम्प्रेषण गरेका छौँ। त्यतातर्फ त तपाईँहरू कानुनी पक्षमा त टेक्दै नटेक्ने, भाषणमा मात्रै बक्ने देखियो त।
होइन, ठिक छ। हामीहरूको वास्तवमा अब यो लामो समय भएको हुनाले केही कमजोरी देखिन पनि गएको छ। तैपनि अब विभिन्न मिडिया हाउसहरूलाई र दिनेश एफएमलाई पनि जुन यस्तो सार्वजनिक सरोकारको विषयमा यहाँहरूले जुन यति बढी चासो देखाइराख्नु भएको छ र इभन हामीलाई पनि यो सपोर्टिभ कुरा नै हो, यो कार्यान्वयन गर्ने निकायलाई पनि सपोर्टिभ कुरा हो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा हाम्रो ढिलाइ भएकै हो। अब यहाँले कर्मचारी व्यवस्थापन गर्न सक्नु पर्थ्यो भन्नुभयो, वास्तवमा त्यो अलिकति हाम्रो दायराभन्दा बाहिरकै कुरा हो। तथापि हामीहरू एउटा दृढ निश्चय केमा छौँ भनेपछि हामी खोला नाला अतिक्रमणको अभियान सुरु गर्छौँ, हटाउँछौँ र यसलाई हामी कसरी हटाउँछौँ र कसरी यो अभियान सुरु गर्छौँ भने यो ढिलाइ हुनुको कारण एउटै मात्र के छ भने यो दिगो रूपले अगाडि बढोस्। भोलि आज हाम्रो कार्यकाल छ, भोलि अर्को कार्यकालमा पनि कोही आउनुहुन्छ होइन, उहाँहरूले पनि काम गर्दै जाँदाखेरि ए हिजोको कार्यकालमा यो हतार हतारमा गरिया रहेछ भन्ने खालको कुनै पनि त्रुटिहरू नरहोस्, कुनै कानुनी अडचनहरू पनि नरहोस् र त्यो अभियानमा पनि कुनै पनि कसर बाँकी नरहोस् त्यो अभियानमा। र आगामी दिनमा जसले चाहिँ खोला नाला जस्तो अतिक्रमण अहिलेसम्म गर्नुभयो अथवा अब फेरि पनि गर्ने जुन सम्भावना छ त्यो सम्भावना पनि रोकियोस् भने एउटा दिगो रूपमा अगाडि बढ्नको लागि अलिकति हामीहरू ढिलाइ भएको कमजोरी हामी स्वीकार्छौँ, त्यसमा कुनै दुई मतै छैन। तर पनि अलिकति दिगो रूपमा अगाडि बढाउन त भनेरै जस्तो यहाँले अघि नै भन्नुभयो यो वनको सरासर देखिन्छ, त्यसपछि त्यही कुराहरू हामीहरू अध्ययन गरिरहेछौँ र अध्ययन गर्ने क्रममा कतिपय कन्डिसनसम्म चाहिँ भनौँ न जिल्ला मालपोत कार्यालयले पनि बदर गर्न सक्ने प्रावधानहरू रहेछ। अब तर हिजो नगर विकासले कुन प्रावधान अन्तर्गत दियो त त्यो हुँदाहुँदै पनि जबकि नगर विकास आफैले पनि सेटब्याक तोकेको छ
तपाईँहरूले त फेरिस त यो पनि खोज्नुपर्ने हो कि नगर विकासमा हजुरको 48 देखि 70 सम्म त्यो कालखण्डमा 1000 बिघा भन्दा बढी जमिनको लाल पूर्जा वितरण भएको छ नगर विकास समितिको नामबाट।
भएको छ।
अब त्यो नगर विकास समितिको संयन्त्रमा को हुन्थे? राजनीति गर्ने नेताहरू नै तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूले नै बाँड्नु भएको। तपाईँहरूले अब त्यो श्रेष्ठता पनि खोज्न नसके। नगर विकासमा हामीले चाहिँ त्यो दिनुहोस् त भनेर भन्दाखेरि मालपोत पठाउने, मालपोतले उसले हामी त ए व्यस्त छौँ झगडा गर्न आउने माग्न गयो भने तपाईँहरू त जनप्रतिनिधि, ल त्यो 1000 बिघाको लाल पूर्जा कसरी कसरी दिएको छ भनेर त्यो श्रेष्ठता खडा गरेर चाहिएको बेला सूचना त तपाईँहरू पनि दिन सक्नुहुन्थ्यो नि, त्यो पनि नगर्ने अनि गर्दैछौँ गर्दैछौँ पनि भन्ने।
होइन, यो ठिकै छ। यहाँको आशंका काहीँ नगर्ने हो कि या यो कदम पछाडि हटिएको हो कि भन्ने हुनसक्छ, तर त्यस्तो होइन। हामीहरू मैले अघि नै पनि भने केही अलिकति परिपक्व तरिकाले अगाडि बढौँ भनेरै हामी ऊ हो। नगर विकासबाट पनि हामीले हो बिचमा केही बाधाहरू भयो, जस्तो नगर विकास नै हिजोको जुन प्रक्रियाबाट गठन हुन्थ्यो र जुन तरिकाले नगर विकास सञ्चालन हुन्थ्यो त्यो सञ्चालन प्रक्रिया पनि भनौँ न अब केही फरक तरिकाले आयो, नगर विकासको गठन नै फरक तरिकाले आयो।
अहिले त सजिलो हुनुपर्ने हो नि त।
स्वयं नगर प्रमुख नै नगर विकासको ऊ रहने, अध्यक्ष रहने भन्ने प्रावधानहरू आयो, तर नगर विकासको अधिकारहरू काम कर्तव्यको विषयमा खासै कानुनहरू राम्रोसँग आउन सकेको छैन। तर पनि हामीहरूले त्यो अध्ययन हजुरले अब भनिहाल्नुभयो 1000 बिघा भन्नुभयो, 1000 बिघा भनेको वास्तवमा त्यति सानो क्वान्टिटीको जमिन त होइन। त्यसको अध्ययन गर्नलाई वास्तवमा अब सबै कुरा हामी आफैले पनि अध्ययन गरेर केही टेक्निकल मान्छेलाई नै त्यसमा अध्ययनमा पठाउनु पर्ने हुन्छ र केही कुराहरू हामीले अध्ययन अगाडि बढाइ पनि सकेका छौँ। र यहाँलाई म भन्न चाहन्छु एकदम चाँडै नै यो खोला नाला अतिक्रमण सम्बन्धी एउटा नोटिस पनि निस्किन्छ। र म अझ अर्को कुरा पनि जोड्न चाहन्छु यहाँलाई कि हाम्रो भवन आचार संहिता जुन धनगढी उपमहानगरपालिकाले पनि जारी गरेको छ। त्यसमा पनि खोला नाला, कुलो र नदीको हामीले सेटब्याक समेत पनि तोकेका छौँ। कुनै पनि नदी, ठुलो नदी जस्तो मोना नदी छ, खुटिया नदी छ, त्यसको 50 मिटरसम्म कुनै स्थायी संरचना बनाउन नपाइने। त्यस्तै गरेर नालाहरूको 10 मिटर सम्म सेटब्याक भनेको त्यसको दायाँ बायाँ, त्यसको अधिकार क्षेत्र, खोला नालाको जुन अधिकार क्षेत्र हुन्छ त्यसको दायाँ बायाँ अझ 10 मिटरसम्म पनि बनाउन नपाइने। र त्यसै गरी कुलोको साइज हेरेर 5 मिटर र 3 मिटर तोकिएको छ, त्यो पनि तोकिसकेका छौँ हामीहरू, किनभने यसमा वर्कआउट गर्नुपर्ने चिजहरू अलिक बढी नै छ यसमा।
तर यो हजुर, तर त्यो भनिराख्नुहुन्छ, कागजमा छ, नियममा लिपिबद्ध गर्नुभएको छ, राम्रो गर्नुभएको छ, कार्यान्वयन गर्दाखेरि त त्यही कुलोमाथि प्राकृतिक कुलो जो प्राचीनदेखि धेरै वर्ष पहिलादेखि यहाँ बस्ती बसेदेखि जहाँ पानी बग्थ्यो त्यसमा त पिच रोड बनाउनु भएको छ तपाईँहरूले, ग्राभेल हाल्नु भएको छ। सघन सहरीले पनि त्यही कुरालाई चाहिँ त्यो सघन सहरीलाई पनि त्यो कुरा चाहिँ गर्न दिनुभएको छ, तपाईँहरूले नै निर्णय गरेर यताबाट लैजानुहोस् भनेर भन्नुभयो नि। कागजमा एउटा कुरा लेख्ने, व्यवहारमा चाहिँ अर्को कुरा गर्ने, भाषणमा फेरि अर्कै कुरा गर्ने। जस्तो समस्या वडा नम्बर 5 मा सबभन्दा धेरै सबै नालाहरू त्यहाँ आउँछ, सुकुटी नाला, कैलाली नाला लगायतको नालाहरू छ।
वडा नम्बर 5 भएर बग्छ।
वडा नम्बर 5 मा सबै नालाहरू, वडा नम्बर 5 मा समस्या नदेख्ने, त्यहाँ त केही होइन, सामान्य हो। र वडा नम्बर 5 मै तपाईँको सुकुटी नालाको अध्ययन गर्यो भने जहाँ तपाईँहरूले अस्ति डोजर लगाउनु भएको थियो त्यो पनि भर्खरै त्यो अब त्यहाँ तपाईँहरूले डोजर लगाउनु भयो, गोदावरीको मान्छे परेर अर्को पार्टीको चाहिँ समर्थक परेर चाहिँ त्यहाँ डोजर लाउने, अनि आफ्ना पार्टीका समर्थकहरू आफ्ना नजिकका चिने जानेकाहरूलाई 3 मिटर चाहिँ खोला छोड्ने गरी उताबाट पनि वाल लगाएको छ, यताबाट पनि वाल लगाएको छ पिलर सहितका। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने नगरपालिकाले हामीलाई गर भनेको लाल पूर्जा छ, अमिन आएर नापेर ठिक छ हामीले 1.5 फिट 2 मिटर छोडेका छौँ भन्ने, पक्की संरचना बनाउन दिने। अनि बर्खामा त्यो नाला भनेको त बाढी आउँदैन, के अरे बाढीको पानी आउने हो, कटान गर्दैन त्यसले भन्ने कुरा त बुझ्नुपर्छ नि। त्यो पनि नबुझेर आँखा चिम्लेको छ भनेर अन्य पक्षले भन्छ, अनि अरूले भनेपछि हामीलाई थाहा हुन्छ।
यस्तो छ, अब यहाँले अब राजनीतिक रूपमा जोड्नुभयो। वास्तवमा अब मलाई जहाँसम्म लाग्छ हामीले अहिलेसम्म राजनीतिक पूर्वाग्रही भएर त्यस्तो कुनै पनि काम कारबारहरू चाहिँ पूर्वाग्रही भएरै अगाडि बढाए जस्तो लाग्दैन। किनभने वास्तवमा हामी अब जुन ठाउँमा अहिले छौँ त्यो ठाउँमा हामी निष्पक्ष काम गर्नुपर्छ। यो पार्टी त्यो पार्टी भन्दा पनि सही र गलत छुट्याएर अगाडि बढ्ने हो। कुन चिज कानुनी छ र कुन चिज गैर कानुनी छ त्यो आधारमा हामी अगाडि बढ्छौँ। त्यो चाहिँ यहाँहरूको आरोप मात्रै हो जस्तो लाग्यो। त्यो हाम्रो नियत त्यस्तो छैन।
नै हामीले भन्दा नि सो व्यक्तिले भनेको कुरा त हामीले भनिदिनु भयो,
उहाँले पनि लगाउनु भएको हुनसक्छ, तर हाम्रो नियत त्यस्तो होइन। काहीँ गलत देखिएको ठाउँमा हामीले यो गलत छ भनेर त्यसमा गर्नै पर्छ,
त्यो त गलतै थियो, अतिक्रमण हटाउनु हो, त्यो राम्रो पक्ष हो, तर त्यसरी अन्य ठाउँको किन हटेन भन्ने।
गर्नै पर्छ। अब अघि नै एउटा सानो प्रसङ्ग यहाँले जोड्नु भएको थियो, जस्तो चाहिँ पुरानो नदी नालाहरू बग्ने ठाउँहरू धेरै ठाउँमा बाटोहरू बनेका छन्। वास्तवमा यसमा हामीले अघि नै पनि भने मैले कि अध्ययन एकदमै हाम्रो गहिरो अध्ययन जरुरी छ भनेर। यसको कारण के हो भने अब हाम्रो मूल आधार भनेको 2021 सालको नक्सा हो र 2021 सालको नक्सामा कतिपय भनौँ न बर्खाको बेलामा बगिने अब नाला भनौँ या कुलो भनौँ, जसको कारणले डुबान कम हुन्थ्यो र त्यो सरासर मोहनामा गएर मिसिन्थ्यो, त्यस्ता नाला कुलोहरू चाहिँ नक्सामा उल्लेखित नभएको तर व्यवहारमा भएको। अब त्यो कतिपय त हामीले अहिले आएर हामीले पनि थाहा पायौँ नि। जस्तो चाहिँ डुबान भइसकेपछि पब्लिक आफैले, उहाँहरू आफैले पनि भन्नुभयो, आफैले पनि महसुस गर्नुभयो कि यो डुबान किन भयो त, पहिला साल डुबान हुँदैन थियो, योभन्दा अघिल्लो साल डुबान भएन, 40 सालमा पनि बाढी आएको थियो, 61 सालमा पनि आएको थियो, ठुलो पानी परेको थियो, तर त्यो बेलामा पनि डुबान भएन, तर अहिले आएर किन डुबान भयो त भन्दै जाँदाखेरि अव्यवस्थित बस्ती जुन बस्यो वास्तवमा त्यो नक्सामा पनि नदेखिएको र नगर विकास समितिले गल्ती गरेको यहाँनिरै हो, उहाँहरूले प्ले गरेको पनि यहाँनिरै हो कि बर्खाको बेलामा पानी बग्ने तर अन्य समयमा त्यो ठाउँ सुक्खा देखिने र भनौँ न खेती समेत पनि गरिएको हुने, त्यो बाँझो जमिन जस्तो ऐलानी जमिन पर्ती जमिन जस्तो देखिने र त्यसमा नगर विकासले हात हालेर पूर्जा दिएको अवस्था छ धेरै ठाउँमा। र अहिले आएर अब हिजो गत 15-20 वर्ष अगाडि धेरै घरहरू बनिसकेको थिएनन्, बाउन्ड्रीवालाहरू बनेको थिएन र पानी थुनिएको जस्तो देखिँदैन थियो। अहिले अब घरै घर भरियो, डेन्सिटी एकदम बढ्यो, त्यसपछि सबैको पर्खालहरू पनि लाग्यो र पानी बग्ने ठाउँ भएन, पानीले फैलिने ठाउँ पाएन, पानीले बग्ने ठाउँ पनि पाएन। त्यो नपाएपछि के भयो, त्यो पानी त्यहीँ भित्र जाम भएर मान्छेको घरभित्र छिर्यो। वास्तवमा अब त्यो चिज त सायद अब कुन कानुनले गर्ने हो या कसरी गर्ने हो त्यो अब नक्सामै नभएको चिज र प्राकृतिक रूपमा बहाव भएको चिज र त्यसमा केही नभए पनि दुई नम्बरकै कुरा म यहाँलाई गर्न चाहन्छु। यही गत सालको बाढीमा जुन 3 नम्बरमा अत्याधिक पानी जमा भएर जुन एउटा आउटलेट, 6 लेनको आउटलेट।
अध्यक्षजी, हजुर, हामी यो कुरालाई नै जोडौँला छोटो टाइम चेकमा र सानो व्यापारिक विश्रामपछि हामी संवादमा आउनेछौँ। आदरणीय श्रोता, धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीसँग मैले कुराकानी गरिराखेको छु। 8:15 उहाँलाई तपाईँहरूका प्रश्न छन् भने फोन गरेर चाहिँ सोध्न सक्नुहुनेछ भनेर अनुरोध गर्दछु। उपमहानगरका प्रवक्ता सन्तोष मुडभरीलाई प्रश्न गर्न सक्नुहुनेछ, उहाँ संवादमा हुनुहुन्छ स्टुडियोमै। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कुरा जुन ठाउँमा रोकिएको थियो त्यहीँबाट कन्टिन्यू गर्नु अनुरोध।
म यहाँलाई भन्दै थिएँ, यो जुन गत बर्खामा जुन 3 नम्बर वार्डमा धेरै ठुलो डुबान भयो, त्यसपछि त्यसको पानी निकास वास्तवमा प्राकृतिक रूपमा 3 नम्बर र 4 नम्बर माथिदेखि भनौँ न 13 नम्बर 6 नम्बर हुँदै आउने जो पानीहरू छ, 11 नम्बर पनि भयो, कतिपय पानी खुटियाबाट पनि अब मतलब त्यसको अब खुटियाको अलिकति यो प्लिन्थ लेभल तलको डाउन लेभल अलिक माथि आइसकेको हुनाले पानी चाँडै नै भित्र छिरिहाल्छ, बस्तीमा चाँडै छिर्छ, त्यसको ग्राउन्ड लेभल धेरै हाइटमा आइसक्यो। त्यस कारणले जुन यो पानी उताबाट बग्छ र उताबाट फेरि यसरी घुमेर 2 नम्बर भएर मोहनामा गएर मिसिने ठाउँ हो। र त्यो बेलामा 3 नम्बरमा डुबान भयो। त्यसपछि त्यो जुन 6 लेनमा हामीले आउटलेटहरू दिएका छौँ, जुन पुरानो आउटलेटहरू थियो, धेरै पुरानो आउटलेटहरू, त्यो आउटलेटहरू यसपालि खोलियो।
त्यो आउटलेटको अगाडि पछाडि घर छ,
तर कस्तो भयो, आउटलेट त खोलियो तर आउटलेटको अगाडिपट्टि जम्मै घरहरू छ। अब त्यो आउटलेटको कारणले के भयो, त्यो घरहरू डुबानमा भयो। अब के भने जस्तो त्यो आउटलेट त हिजो पनि थियो, आजभन्दा धेरै वर्ष अगाडि थियो नि त्यो आउटलेट त, तर त्यो आउटलेट कता जान्छ, यो आउटलेटबाट काहीँ न काहीँ पानी बग्छ होला, त्यसकारण यो आउटलेट यहाँ भएको होला भन्ने नसोचिकनै नगर विकास समितिले त्यही बिचमा त्यो पानी बग्ने ठाउँहरूमै भटाभट लाल पूर्जा दिइदिएछ, जम्मै घरहरू बनिसक्यो। अहिले मलाई कतिसम्म ऊ लाग्यो भनेपछि वास्तवमा पब्लिकलाई पनि सेल्युट गर्नुपर्छ र उहाँहरू आफैले पनि के भन्नुभयो भने हिजो अस्ति भर्खर पनि 2 नम्बर वार्डमा हाम्रो बैठक थियो, उहाँहरू आफैले पनि के भन्नुभयो भने जसको घर परोस् तपाईँ भत्काइदिनुहोस्, तर डुबानबाट हामीलाई मुक्त गरिदिनुहोस्, यो पानी यसरी बग्छ,
तर यो कुरा त उपमहानगरपालिकाले, यो कुरा उपमहानगरपालिकाले एउटा पत्र लेख्ने बित्तिकै हुन सक्छ भनेर चाहिँ भनिन्छ नि। वन मन्त्रालय अथवा वन कार्यालयमा वनको के अरे चाहिँ यो सम्मति सहमति नलिइकन वितरण गरेका नक्सा त बदर हुन्छ नि, नजिर बसिसकेका छ, ललिता निवासकै बदर भएको छ भने धनगढी उपमहानगरपालिकाभित्रका खोला नालाको जमिन खोलाको सेटब्याक नै नरहने गरी दिएका नक्सा कसले नाप्यो, कसले हस्ताक्षर गर्यो, मालपोतबाट को गएको थियो, नगर विकासबाट कसले हस्ताक्षर गरेको छ, लिएको छ, सबलाई दोषी करार गरेर बदर गर्न सकिन्छ नि।
बजार हुन्छ नै, त्यो बजार गर्ने प्रक्रियामा त हामी जाँदैछौँ।
त्यो त
मैले अघि नै पनि यहाँलाई भने कि बजार गर्ने प्रक्रियामा हामी निश्चित रूपमा जान्छौँ। हिजो अस्ति भर्खर नगर विकासको मिटिङ पनि बसिसकेको छ र अहिले जुन अब भूमि सम्बन्धी समस्या आयोग पनि गठन भएको छ र त्यसमा पनि केही कुराहरू जोडिएर आयो। अब जस्तो कतिपयको अझ पनि लाल पूर्जा लिन बाँकी छ, जुन हिजो नगर विकासले नापिसकेको थियो। अब भूमि सम्बन्धी आयोगले लाल पूर्जा वितरण गर्दैछ ऐलानी जमिनहरूको, त हिजो नगर विकासमा ऊ भइसकेको र अहिले नयाँ ऐलानी जति एप्लिकेसनहरू हाल्नुहुन्छ त्यो हामी ट्याली गर्दैछौँ। त हिजो नगर विकासले पनि ढड्डामा चढाइसकेको जमिनहरू कस्तो कस्तो चढेको छ त, कस्तो कस्तो ऐलानी यहाँ प्रति जमिनहरू कस्तो कस्तो जमिनहरू चाहिँ पूर्जा दिने तयारी गरिएको थियो।
नाला किनारको खल्ला,
त्यसको बारेमा अब नगर विकास समिति, अब मेयर साहबको टिम र उहाँको अब नगर विकास समिति छ, त्यो समितिले निर्णय पनि गरेको छ। उहाँहरूले मलाई जानकारी गराउनु भएको थियो, हामीहरूले यो सम्बन्धी पनि निर्णय गरेका छौँ भनेर। वास्तवमा त्यो अब त्यो प्रक्रियागत रूपमा अब अगाडि बढिहाल्छ। हेर्नुहोस्, अब के छ भनेपछि अब हामीहरू स्पष्ट रूपमा एकदम अतिक्रमण भएको ठाउँमा हामी अतिक्रमण हटाउने र गलत तरिकाले दिइएको जति पनि लाल पूर्जा छ त्यो लाल पूर्जा खारेजीको लागि हामी सिफारिस गर्छौँ। त्यसमा दुई मात्रै छैन, त्यो एकदम डिक्लेयर्ड भइसक्यो। त्यो
एउटा कुरा तपाईँहरूले यो भनिराख्नुहुन्छ, अब भनेपछि अझै केही 1.5 वर्ष बाँकी छ, पत्याउनु परिहाल्यो, त्यसपछि 1.5 वर्षपछि सोधौँला। तर अर्को अब विरोधाभास हुने कुराहरू के भनाइ र गराइमा तालमेल नहुने कारणले गर्दाखेरि काम भइरहेका छैन। एकातर्फ यो भन्नुहुन्छ, अर्कोतर्फ घर बनाउन त्यसमा पक्की संरचना वालहरू खोलातर्फ बनाइराखेको हेरिराख्नुहुन्छ, तपाईँको प्राविधिकहरू पनि जान्छन्, काम भइराखेको हुन्छ। अब तपाईँ रोक्नुहोस् भन्नुहुन्छ, हुँदैन, त्यो थाहा भएन। अर्को कुरा जस्तो अहिले पनि नगर विकासले बाँड्न बाँकी रहेका त्यो चाहिँ ऐलानी जमिन जुन खल्ला यता दायाँ र बायाँको जमिनभन्दा होचोमा भएको जमिन जहाँबाट चाहिँ बर्खाको पानी बगेर माथिदेखि आउँछ, यो सुकुटी नालामै आउने क्षेत्रमा धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडले नै शिव मन्दिरको शिलान्यास गर्नुभएको छ, पानी थुनिने गरिकन।
बगेर
माथिल्लो तारानगर अस्ति भत्काएको भन्दा अलि माथि, एकातर्फ यो भन्ने अर्कोतर्फ त्यो गर्ने, त्यहाँ त पानी रोकिन्छ। अब त्यो पानी रोकियो भने कहाँबाट आउँछ बगेर भने जहाँ अस्ति घर भत्काउनु भएको छ नि त्यो सडक हुँदै बगेर आउँछ। यो किन?
अब त्यस्तो त वास्तवमा त्यो बहाव नै रोकिने गरी यदि कुनै चिजको शिलान्यास भएको छ भने त्यो त वास्तवमा गलत कुरा हो।
त्यहाँको स्थानीयले भने अनि थाहा भयो, मैले पनि हेरेर आएँ।
किनभने त्यो वास्तवमा जस्तो होइन, जस्तो एउटा कुनै व्यक्तिको घर बन्दै गर्दाखेरि हाम्रो प्राविधिक गएर हेर्नुहुन्छ, यसले बहावहरू रोक्न सक्छ कि सक्दैन या मापदण्डभित्र छ कि छैन भनेर हेर्नुहुन्छ भनेपछि मन्दिर निर्माण हुँदाखेरि पनि त्यो हेर्नुहुन्छ र त्यो यदि चाहिँ त्यो गलत ठाउँमा यदि बन्दैछ भनेपछि त्यो रोकिन्छ, त्यो बन्दैन। यसरी बुझ्नु पऱ्यो यहाँले कि
र त्यहाँ सो क्षेत्रमा ऐलानी जमिन भएकोमा बसेको छ अनि यो भूमि आयोग बनेको छ, त्यसमा पनि त्यो फर्म भरिएको छ।
अहिले यहाँ सुन्नु न, यस्तो छ, अहिले भूमि आयोगको सम्बन्धमा त म यहाँलाई के भन्न चाहन्छु भने भूमि आयोगले अहिले यो पहिलो चरण हो, लगत सङ्कलन मात्रै हो यो। यो लगत सङ्कलन भइसकेपछि दोस्रो चरणमा फिल्डमा गइन्छ। त्यसपछि फिल्डमा गएर हेरिन्छ कुन कुन जमिन जस्तो पब्लिकली एप्लिकेसन भर्नु भएको छ, यो जमिनको लाल पूर्जा मैले पाउनुपर्छ अथवा मैले भोगचलन गरिरहेको छु भनेर उहाँहरूले जुन जुन जमिनको त्यो क्लेम गर्नुभएको छ त्यो चाहिँ फिल्डमा गएर हेरिन्छ र त्यसको त्यो कार्यविधि नै छ त्यसको पनि, यो कस्तो कस्तो जमिनको लाल पूर्जा दिन सकिने र नसकिने भनेर। तर अहिलेको कार्यविधिमा के छ भनेपछि हजुरको यो जति पनि एप्लिकेसन आउँछ जे जस्तो अवस्थामा छ, केही नभए पनि तथ्याङ्क त सङ्कलन हुन्छ नि त, जे जस्तो अवस्थामा भए पनि यति व्यक्तिहरू जस्तो कोही खोलाले एकदम भनौँ न एकदम खोलाकै ढिकमा अथवा खोलाले नै क्षति गर्ने ठाउँमा बस्नु भएको छ या खोला बहाव पानीको बहाव नै थुनिने ठाउँमा बस्नु भएको छ भने उहाँले क्लेम गर्नुहुन्छ, तर त्यो फाइन्ड आउट त हुन्छ नि त, भोलि उत्तिकै फाइन्ड आउट हुन्छ र उहाँले त्यो पूर्जा पाउनुहुन्न।
त्यो अब हिजोको गल्ती नदोहोरियोस् भन्नको लागि सचेत हुनुहुन्छ, त्यो कुरालाई त्यति नै छोडौँ।
एकदम एकदम अबको कुनै पनि लाल पूर्जा जुन नगर विकासले नापिसकेको छ त्यो नापिसकेको भए पनि, ढड्डामा चढिसकेको भए पनि या राजस्व तिरिसकेको भए पनि त्यो यदि कानुन सम्मत छैन र त्यसले कुनै यस्ता जो सार्वजनिक चिजहरूमा डिस्टर्ब गर्छ भनेपछि त्यो लाल पूर्जा चाहिँ वितरण गरिँदैन।
म
र अर्को कुरा मैले सानो एउटा कुरा जोड्न चाहेँ यहाँसित कि हामी वास्तवमा कानुनी रूपमा यसरी अगाडि बढ्ने अनि यो भत्काउने यो गर्ने यस्तो मात्रै सोच्छौँ, तर वास्तवमा यसलाई हामीहरूले अलिकति भनौँ न व्यवहारिक रूपमा गएर पब्लिक सेन्सिटाइजेसन नै अलि राम्रोसँग भइदिन पाइदिए भए, किनभने अहिलेसम्म पनि यति धेरै कुरा उठिरहेछ कि यो खोला नाला मिचिएको कारणले, कुलो मिचिएको कारणले, यो थुनिएको कारणले यति डुबान भयो, हजारौँ घर डुबे, हजारौँ घर डुबे। तथापि अहिले पनि फेरि अझ पनि जो चाहिँ बनाउन त्यही नाला भएकै ठाउँमा अब सुक्खा भयो, अब यहाँ बनाउने अथवा घर बनाउन सुरु गर्ने प्रयास गर्दै हुनुहुन्छ।
कतिपय नागरिकले के पनि भनेको छ भने यदि धनगढी उपमहानगरपालिकाले हामीले बनाएको भौतिक संरचना हटाऊ भन्छ भने, पत्र थमाउँछ भने भोलि हटाउँछौँ पनि भनेको छ। तपाईँहरू त्यो हटाऊ भनेर पत्रै दिन नसक्ने, काट्नै नसक्ने, निर्देश नै गर्न नसक्ने पनि देखियो।
दिन्छ
अर्को कुरा जस्तो धनगढी उपमहानगर बजार क्षेत्रभित्र पार्किङको समस्या छ, सार्वजनिक शौचालय बनाउनको लागि ठाउँ छैन।
छैन,
अब त्यो पत्ता लगाएर यो चाहिँ नगर विकासले वितरण गरेको त्यस्तो जग्गाको लाल पूर्जा बदर गरेर बनाउनको लागि साहस त जुटाउनु पर्यो नि। तपाईँहरू ठिक छ, जनशक्ति छैन थप्नुहोस् भनेर त नागरिकले भनिरहेछ नि, तपाईँलाई त्यसमा सबैको साथ होला, तपाईँहरूलाई पनि त्यो गर्ने इच्छा छ, गर्ने इच्छा त काममा देखिनु पर्यो नि।
त्यो एकदमै ठुलो इच्छा छ।
भाषणमा इच्छा छ भन्ने भोलि तपाईँहरू कार्यकाल सकिएपछि गयो भने फलानुले गर्दाखेरि भएन, ढिस्कानुले गर्दाखेरि भएन भन्ने भन्नुभन्दा त काम गरेर देखाउने। कार्यपालिकाभित्र पनि बहुमत छ, छैन र?
बहुमत होइन, कार्यपालिका हाम्रो सर्वसम्मत जस्तै छ।
छ,
किनभने हाम्रो कार्यपालिकामा हामीले अघि नै पनि भने मैले कुनै पनि राजनीतिक पूर्वाग्रही भएर हामीले अहिलेसम्म केही पनि काम गरेका छैनौँ। र जो साथीहरू हिजो एमाले र माओवादीबाट जित्नुभयो, पछिल्लो चरणमा नेकपा भयो, उहाँहरू पनि सबै कुरामा हाम्रो जो कार्यपालिकामा अहिलेसम्म त्यस्तो चाहिँ अल्पमत बहुमत गर्ने भन्ने कुनै पनि चिज आएको छैन।
उहाँहरूलाई पनि डुबान त हटाउनु छ।
एकदम सर्वसम्मतै निर्णयहरू हुन्छ, प्रायः निर्णयहरू, सबै निर्णयहरू। र यहाँले जुन तपाईँ कर्म के कस्तो छ भनेपछि अब कर्मचारी भटाभट हामीले यत्तिकै राख्न पनि पाउँदैनौँ, केही कानुनी त्यसमा प्रक्रियाहरू पनि छ, त्यो छ। तथापि एउटा कुरा के छ भनेपछि यदि हामी कुनै पदमा हामी आयौँ, जनताले हामीलाई यो पदमा पुगायो, यो के काम गर्नको लागि नै पुगायो र हामीले यो पदीय दायित्व र पदीय जिम्मेवारी पूर्ण रूपमा निभाउनै पर्छ, त्यसमा हामी सचेत छौँ। र भोलिको दिनमा, किनभने हामी अब राजनीतिक प्राणी हो, भोलिको दिनमा फेरि पनि जनताका माझ जानुपर्ने हुनसक्छ, अर्को पदको लागि जानुपर्ने हुनसक्छ र त्यो बेलामा मुख देखाउन नसक्ने र जवाफ दिन नसक्ने र यो काम तपाईँले गर्न सक्नु भएन, अब तपाईँलाई किन भोट दिने भनेर प्रश्न गर्दै गर्दाखेरि त्यसको जवाब दिन नसक्ने अवस्थामा बस्ने पक्षमा हामी पनि छैनौँ। र हामी चाहिँ हाम्रो चाहिँ पदीय दायित्व के हो, त्यो दायित्व अनुसार एकदम एकदम कटिबद्ध भएर पुरै एकदम चाहिँ आफ्नो जिम्मेवारी पुरै निर्वाह गर्नमा चाहिँ एकदमै एकदम दृढ निश्चय छौँ। तर एउटा कुरा के छ भने कतिपय कुराहरू हिजो हामीले कमिटमेन्ट गरेका कुराहरू पनि छन्, धेरै कुराहरू, र त्यसमध्ये कतिपय कुराहरू हाम्रो कार्यकालमै सम्पन्न हुन पनि सक्छ र कतिपय कुराहरू हाम्रो कार्यकालमा सुरुवात भएर अलि लङ टर्ममा जान पनि सक्छ। त्यस्ता चाहिँ केही धेरै भनौँ न यो खोलानाला अतिक्रमण नै यसलाई अलि लङ टर्म बेसिसमा राखेको छु मैले।
खोला नालाको किनारमा फेरि दोहोऱ्याएँ मैले, खोला नालाको किनारमै बसोबास भएका, घर लगाएर पर्खाल लगाएका मान्छेहरू जो सचेत नागरिक छन्, उहाँहरूले उपमहानगरपालिकाले हटाउ भन्छ भने तुरुन्त हटाउन तयार छौँ भनेको अवस्थामा तपाईँहरूले पत्र चाहिँ किन दिन नसकेको भन्ने हो नि त।
नै यहाँलाई एउटा कुरा मैले अघि नै पनि भने, हामी एक ठाउँमा गएर पत्र, जस्तो अहिले पनि हामीहरूले कम्प्लेन आएको ठाउँहरूमा र
जस्तो तपाईँले एउटा यसरी एक वर्षका लागि सुकुटी नालालाई खाली गर्ने भन्ने अभियान चलाउनु भयो भने सो क्षेत्रमा नदी किनारमा कसले घर बनाएको छ, कसको जग्गा छ भन्ने त थाहा छ नि, तपाईँहरूसँग संयन्त्र छ होइन।
थाहा छ।
उहाँहरूलाई कन्भिन्स सुरुमा त सुरुमै डोजर लगेर गयो भने त अप्ठ्यारो होला, त्यो गर्नु पनि भएन। तर कन्भिन्स गरेर उहाँहरूलाई मनाएर त गर्न सकिने स्थिति हुँदाहुँदै पनि नगरेको देखियो। उपमहानगरपालिकाले गर्न नचाहेको स्वतः देखिन्छ, किनभने 5 नम्बरमा समस्या छैन भनेर भनिराख्ने पनि, समस्या छ पनि भन्ने सोध्यो भने छैन पनि भन्ने।
यस्तो छ। यसमा के छ भने वास्तवमा अब त्यो चाहिँ तरिकाबाट काम सुरु नभएको र सूचना पनि प्रकाशित नभएको हुनाले आशंका गर्ने ठाउँ छ, आशंका गर्नु जायज पनि छ। तर हामी के भने त्यो नगर्ने पक्षमा या कुनै चिजबाट प्रभावित भएर यो कामबाट ब्याक हुने पक्षमा चाहिँ हामीहरू छैनौँ। अब यो हुन त अब बोल्नेभन्दा कामै गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने अब हाम्रो चाहिँ नोटिस निक्लिने तयारीमा छ, किनभने नगर विकास समितिको पनि हिजो अस्ति भर्खर बैठक बसिसकेको छ र केही कानुनी कुराहरू मैले अघि नै पनि भने यहाँलाई कि हामीले अध्ययन गर्न बाँकी थियो, त्यो हामीले लगभग अध्ययन पनि पुरा गरिसकेका छौँ। अब कुन कुन कन्डिसनमा हामी कस्तो कस्तो जमिनलाई खारेजीको अवस्थामा पुगाउन सक्छौँ र कस्तो कस्तो ठाउँमा कस्तो कस्तो किसिमले अतिक्रमण भएको छ र त्यसलाई कसरी हटाउन सकिन्छ। अब चाहिँ यदि हामी अगाडि बढ्ने बित्तिकै के हुन्छ भने कुनै पनि कानुनी उसको लागि हामी ब्याकअपको लागि रेडी भएर बस्छौँ। तथापि अहिले पनि हामीले केही पनि काम नगरेको होइन। हेर्नुहोस्, वास्तवमा हामीले 3 नम्बर वार्डमा एउटा कुनै बाटोको जमिन थियो, त्यो कसैले कब्जा गरेर राख्नु भएको थियो, त्यो हटाएको थियौँ। त्यसपछि 1 नम्बर वार्डमा पनि एउटा प्राकृतिक बहाव जुन नाली थियो भनौँ न, त्यसलाई पनि हटायौँ। हामीले मुद्दा पनि चलिरहेको छ, हामी मुद्दामा पनि छौँ, 2-3 वटा केसहरूमा मुद्दामा पनि छौँ। त्यस्तो धेरै ठाउँमा हामीले हटाएको पनि छ, नहटाएको होइन। अस्ति र 5 नम्बर वार्डको पनि अब यहाँले आफैले पनि लाइभ गर्नुभएको थियो जस्तो लाग्यो मलाई दिनेश खबरबाट, त्यहाँ पनि हटायौँ। त्यो कम्प्लेन आयो, कम्प्लेन आउने बित्तिकै अब कतिपय ठाउँमा यता कता
तर सक्नुहुने रहेछ यो कुरालाई के भन्यो, स्मल स्केलमा गर्नुभयो, सक्नुहुने रहेछ, त्यो लार्ज स्केलमा जाओस् भन्ने चाहना हो नि त नगरवासीको।
सकिन्छ हो। हाम्रो कुरै के हो भनेपछि त्यो छिटफुटमा जानुभन्दा पनि लार्ज स्केलमा जानको लागि हामीले केही न केही स्ट्रक्चर तयार त गर्नै पर्छ। हामी एउटा चाहिँ स्ट्रङ तरिकाले कानुनी रूपमा पनि बलियो हुनु पऱ्यो र स्रोत साधनको रूपमा पनि बलियो भएर अगाडि बढेपछि त्यो काम स्टार्ट भएपछि रोकिँदैन। त्यो काम आज स्टार्ट भयो अनि सानो एउटा केही बाधा आयो, फेरि त्यो काम रोकियो, अनि फेरि अझ 2 महिना सुरु भएन, त्यसपछि फेरि मिडियाले झकझगाउनु पर्ने या कुनै चाहिँ अब पब्लिकले झकझगाउनु पर्ने त्यस्तो अवस्था नआओस् भन्नकै लागि हाम्रो होमवर्क भइरहेछ, तयारी भइरहेछ। र हामी यो अतिक्रमण चाहिँ हामी निश्चित रूपमा अतिक्रमण हटाउँछौँ र अब चाहिँ त्यो अवैध तरिकाले दिएको पूर्जाहरू पनि खारिज गर्ने प्रक्रियामा अगाडि बढ्छौँ र त्यसको हामी एउटा उनै जारी गर्छौँ। हामी चाहिँ अब श्वेतपत्रै भनौँ या के भनौँ, अब कस कसले अतिक्रमण गर्नुभएको छ त्यो एकदम पब्लिकमै नोटिस दिन्छौँ, हामीहरू पब्लिक रूपमै निकाल्छौँ। उहाँहरू आफै पनि त्यसमा अब सचेत भएर बस्नुहुन्छ होला जस्तो लाग्छ।
उपमहानगरपालिकाले यदि यस्तो गर्छ भने त्यो नोटिस निक्लिने होमवर्क हुनुभन्दा अगाडि मान्छेले अतिक्रमण हटाउँछ, यो त बुझ्नुभयो होला तपाईँले।
नै अहिले हजुरलाई म एउटा कुरा अर्को पनि
किनभने पब्लिकल्ली अतिक्रमणकारीको रूपमा दर्ज हुन त कसैलाई रहर नहोला, किनभने
नै अर्को एउटा कुरा म यहाँ निवेदन पनि गर्न चाहन्छु। त्यो के भनेपछि अब जति जस्तो चाहिँ मिडियाले जुन यो कुराहरू उठाइरहनु भएको छ, जस्तो दिनेश एफएमले पनि उठाइराखेको छ होइन, अन्य सञ्चार गृहहरूले पनि उठाइराख्नु भएको छ। यो उठ्दै गर्दाखेरि पनि यो चिजले वास्तवमा यो कुराले पनि, यो छलफलले पनि र यस्ता न्युजहरूले गर्दाखेरि पनि केही न केही मात्रामा पब्लिक सेन्सिटाइजेसन भएकै छ। यसले बेफाइदा गरेको छैन, यसले फाइदै गरेको छ। अहिले कसैले अतिक्रमण गर्ने यदि बनाइहालौँ त भन्ने, कसैले थाहा पाउँदैन बनाइहालौँ भन्ने सोच पनि बनाउनु भएको छ भने पनि यसले के गर्यो, यसले खबरदारी गरिसक्यो। त केही कुराहरू धेरै हदसम्म भनौँ न 15 देखि 20% सम्म त यसले पनि काम गरिराखेको छ कि अब हामीले अतिक्रमण गर्नु हुँदैन है, अब अतिक्रमण गऱ्यो भने हामीलाई समस्या पर्न सक्छ, भोलि नगरपालिकाले नोटिस जारी गरेर हामीले अतिक्रमण गरेको या कुनै संरचना बनाएको त्यो भत्काउन सक्छ, या हाम्रो लाल पूर्जै खारिज पनि हुनसक्छ। त्यस्ता लाल पूर्जाको लागि इभन म यहाँलाई मेरो एउटा अनुभव पनि भन्छु, जस्तो यो जुन यो आयोगको जुन अहिले नोटिस निस्क्यो, यो क्रममा धेरै त्यस्तो ठाउँमा जमिन भएको व्यक्तिहरू पनि आउनुभयो, उहाँहरूले सोध्नु पनि भयो, ए के हुने हो यो हालौँ कि नहालौँ यो एप्लिकेसन, अब यो अतिक्रमण तिमीहरू हटाउने भनिरहेछौ, फेरि यो पूर्जा पनि खारिज गर्ने भनिरहेछौ, यो त पाइँदैन होला भने मतलब यसले केही न केही सेन्सिटाइज गरेको छ। र यसले पनि एउटा पब्लिकमा एउटा एक किसिमको मेन्टली यदि कुनै चिजमा यदि पब्लिक प्रिपेयर भयो भने, पब्लिक मेन्टली प्रिपेयर भएरै यो देशमा या संसारमा यत्र ठुल्ठुला परिवर्तन, राजनीतिक परिवर्तनहरू भएको छ भने यो नहुने कुरै छैन, यो हुन्छ
त्यही त यो अवस्थालाई त तपाईँहरूले क्यास गर्न सक्नुपर्ने हो। जस्तो म 60 सालमा धनगढीमा आएको, 60 सालमा आउँदाखेरि त्यो केही वर्षसम्म तपाईँको यो एलेन चोकमा मुख्य सडकमा पानी हुँदैन थियो, बर्खामा जति पानी पऱ्यो भने केही क्षेत्रहरू थियो त्यहाँ आउँथ्यो बाढी, डुबान हुने क्षेत्र। त्यो डुबान हुने क्षेत्रमा नि घर बने, अब सडकमै आउन थाल्यो पानी भने यसको कारक भनेको त तपाईँहरू जो चाहिँ उपमहानगरपालिकाको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिँ काम गर्न नसकेको अथवा अब नगर विकासले वर्णनीय तरिकाले चाहिँ वितरण गर्यो लाल पूर्जा भन्ने कुरा छ, त्यसलाई हटाउन, त्यसलाई करेक्सन गर्न पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा सबैको समर्थन छ।
नै।
काम गर्न मात्रै अलिकता तपाईँहरूले योजनाबद्ध तरिकाले यो वर्ष हामी चाहिँ बर्खासम्म सुकुटी नालालाई खुलाउँछौँ, सुकुटी नालाबाट हुने डुबानलाई हटाउन हामी प्रतिबद्ध छौँ भनेर तपाईँ योजनाका साथ गयो भने खोला नालाको छेउछाउमा त्यो चाहिँ वाल बनाउनेहरू पनि भत्काउन तयार छन्। यो बुझिसक्नु भयो होला तपाईँहरू।
त्यो हुनुहुन्छ, उहाँहरूले आफूले पनि खबर कतिपय अब जस्तो अहिले मैले अघि नै भने वास्तवमा यसले
एउटा फोन पनि आएको छ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ?
धन्यवाद नारायणजी, म सिद्धराज पनेरू बोल्दैछु। हाम्रो आजका अतिथिलाई पनि नमस्कार छ मेरो। इच्छा शक्ति भयो भने धेरै कुरा गर्न सकिन्छ। अहिले धनगढी उपमहानगरपालिकामा हिजोका दिनमा बग्ने नालामा कतै रोड बनाएको, कतै घरहरू संरचनाहरू बनेको कुरा छ। अब यो इच्छा शक्ति हुँदा अवश्य पनि गर्न सकिने हो। यो नगर विकासले विगतमा चाहिँ लाल पूर्जा दिँदा गलत गर्यो भने तमाम ठाउँमा चाहिँ अहिले पुराना निर्णयलाई बदर गरेर उठाइएको अवस्था छ। यसको लागि उहाँहरूमा इच्छा शक्ति हुनु पर्यो। आज 4 वर्ष हुन लाग्दा पनि खासै चाहिँ यो डुबानको समस्यालाई हल हुन सकेका छैन। यसको विषयमा म एउटा जिज्ञासा राख्छु र पुनः एउटा सानो म शिवपुरी धामलाई जोड्न चाहन्छु। दानदाताको दानबाट सुदूरपश्चिमकै नमुना तीर्थस्थल बनेको शिवपुरी धाममा यज्ञ अब 2 दिन बाँकी रहेको छ। बनारस र काठमाडौँबाट आएका गुरुहरूबाट महाआरती भइरहेको छ। यो आरतीलाई दिनेश एफएमले पनि प्रसारण गरेको थियो। नारायणजी आफै पनि आएर प्रसारण गर्नुभएको थियो। यसका लागि म दिनेश खबर परिवारप्रति धन्यवाद आभार व्यक्त गर्दै आज र भोलि अब महायज्ञ र आरतीको क्रम रहनेछ।
हस्,
यसमा सम्पूर्ण धनगढी नगरवासीलाई उपस्थितिका लागि अनुरोध पनि गर्छु नारायणजी।
हजुर हजुर, धन्यवाद धन्यवाद फोन कलको लागि। इच्छा शक्ति छ भने गर्न सकिन्छ, तपाईँहरूसँग इच्छा शक्ति नै नभएको जस्तो भनेर प्रश्न गर्नुहुन्छ उहाँ।
धन्यवाद सिद्धराज सरलाई। वास्तवमा अब यो अघि नै पनि मैले भने।
अर्को प्रश्न पनि लिइहालौँ त्यसैमा। स्वागत छ यहाँलाई नागरिक सवालमा। तपाईँको जिज्ञासा कृपया राख्न अनुरोध गरेँ मैले।
हजुर सर, अतिथिजीलाई पनि नमस्कार छ।
हजुर नमस्कार।
यो हजुर, यो कुरा ठुल्ठुलो भए पनि हजुरको यो के छ भने नगरभित्र यो पेसाब फेर्ने ठाउँ चाहिँ पटक्कै नभएर एक आध भए पनि पाइने 10 रुपियाँ।
यहाँको शुभ नाम?
हजुर,
यहाँको शुभ नाम?
मेरो हरिप्रसाद भट्ट हजुर, यहाँ त जुगेडाबाट।
हजुर
यो पिसाब फेर्ने ठाउँहरू सबै भए पनि धनगढी क्षेत्रमा हाम्रो एक आध ठाउँमा भए पनि 10 रुपियाँ 20 रुपियाँ भन्ने, कतै बेला छुट्टा पैसा नहुने, र पेसाब फेर्ने ठाउँ कहीँ नहुने, कहीँ तपाईँको चौराहादेखि क्याम्पस रोडदेखि हिँड्दाखेरि पेसाब लागिहाल्यो भने पनि बडै समस्या भइरहेको छ हजुरको। अरू नभए पनि यो पेसाब फेर्ने ठाउँ बनाइदिनु होला भन्दै आफ्नो फोन राख्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
यो चाहिँ अब हामी जस्ता मान्छेहरू त त्यो होटेलतिर सरकारी कार्यालयभित्र प्रवेश गरेर त्यो चाहिँ होइन पेसाब फेर्ने काम गरिन्छ। वृद्ध मान्छे, महिला मान्छे, ज्येष्ठ नागरिक, धनगढीको परिवेश नबुझेका मान्छेलाई त गाह्रो छ नि।
वास्तवमा यो समस्या हामीले आफूले पनि निकै महसुस गरेको कुरा हो र म सिद्धराज सरलाई र हरिप्रसाद भट्ट सरलाई प्रश्नको लागि धन्यवाद, जिज्ञासाको लागि धन्यवाद पनि गर्न चाहन्छु। र इच्छा शक्ति हुनु पर्यो भन्नुभयो, वास्तवमै हो। अब अहिलेसम्म हामीले काम सुरु नगरेको हुनाले इच्छा शक्ति छैन कि भन्ने आशंका होला, तर त्यसमा आशंका नगर्न म उहाँलाई अनुरोध गर्न चाहन्छु र हामी यसमा चाहिँ दृढ निश्चयका साथ अगाडि बढ्ने नै छौँ र शिवपुरी धामको महायज्ञ जुन उद्देश्यका साथ सञ्चालन भइरहेछ त्यसको सफलतापूर्वक सम्पन्नको लागि पनि धन्यवाद दिन चाहन्छौँ।
यो शौचालयको कुरा पनि छ। अर्को प्रश्न, फोन आउँदैछ। प्रवक्ताज्यू, मैले एउटा फोन कल पुनः लिएँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। को बोल्दै हुनुहुन्छ? कृपया आफ्नो प्रश्न छोटोमा राखिदिन अनुरोध गरेँ मैले। हजुर नमस्कार,
नमस्ते,
यहाँको प्रश्न छोटकरीमा प्लिज।
म केपी चौधरी बोलेँ हजुर। हेलो,
हजुर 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 भन्नुहोस्, यहाँको प्रश्न छोटोमा।
म छोटोमा राखिहालेँ। मेरो सन्तोषजी प्रवक्ताजीलाई पनि नमस्ते छ भनिदिनु होला।
हजुर नमस्कार।
अनि उहाँले जुन जे जति कुरा राख्नु भएको छ नि अहिलेसम्म, अब यसमा चाहिँ म धेरै टिपाटिप चाहिँ गर्दिनँ, तर उहाँले अब पुरै टिम जुन के अरे नगरपालिकाको छ नि, त्यो भरसक मलाई लाग्छ सफलभन्दा पनि केही मात्रामा असफल भएको चाहिँ अवस्था उहाँहरूले चाहिँ महसुस गर्नुपर्छ। किन भन्नुहुन्छ भनेपछि गते वर्ष मात्रै तपाईँको क्याम्पस चौकदेखि लिएर बुद्ध चौक के अरे मोती चौकसम्म नालाहरू बनेको थियो, लाखौँ लाखौँ रुपियाँ लगानी लागेको थियो। त्यो लगानी तपाईँको भत्किएर फेरि अहिले नयाँ निर्माण हुँदैछ। नालाहरूको हकमा के अरे तपाईँको निर्माणको क्षेत्रमा त्यो छ। र उहाँले अब हुन त भन्नुहुन्छ होला, उहाँ आफू पनि विगतको दिनमा हुनुहुन्थ्यो होला। अब विगतको दिनमा अब हामी चुनाव हुनुभन्दा पहिला जे जति निर्णयहरू भएको थियो त्यो उहाँले कार्यान्वयन गर्नुभएको छ, त्यसमा चाहिँ दुई मत रहेनन्, उहाँले गरिराख्नु भएको छ। तर समस्या कहाँ हो भन्नुहुन्छ भने जुन यो अतिक्रमणको विषयमा गइराख्दा यही तपाईँको 4 नम्बर वडामा 4 नम्बर वडाको वडाध्यक्षहरूको र प्रतिनिधिहरूको व्यवहार कस्तो छ भने के अरे रातो पुलदेखि लिएर शिवपुरी धामसम्म तपाईँको रातो पुल यो के अरे 4 नम्बर वडामा पर्दो रहेछ। अनि तपाईँको शिवपुरीदेखि लिएर उत्तरतिरको भाग चाहिँ 4 नम्बर वडामा नपर्ने रहेछ। उहाँहरूको चाहिँ काम कर्तव्य दायित्व उत्तरदायित्व सबै देख्दा त्यो किसिमको वातावरण छ। अब भएको नालाहरू विगतको त्यो 24-25 फिटको त्यो नाला साला भएको चाहिँ त्यसलाई त मासेर उहाँहरूले आफ्नो आफ्नो चाहिँ के अरे के के गर्नुपर्छ गरिराख्नु भएछ। त्यसले गर्दा उहाँ चाहिँ सन्तोषजी चाहिँ आफूको चाहिँ एउटा मतलब मलाई लाग्छ अब उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हवस्
तर अब हेर्नु बाँकी छ। अब एक वर्ष उहाँहरूको कार्यकाल छ, एक वर्षको कार्यकालमा के गर्नु छ, जनता भुलाउने काम चाहिँ नगर्दै राम्रो हुन्छ।
हवस् हवस्, धन्यवाद। अब यो प्रश्नहरू पनि आएका छन्, त्यसमा यहाँको चाहिँ भनाइ के छ?
धन्यवाद। हरिप्रसाद ज्यूलाई पनि धन्यवाद छ जिज्ञासाको लागि। 12 नम्बर वडाबाट गर्नुभएको थियो। वास्तवमा सार्वजनिक शौचालयको विषयमा उहाँले कुरा उठाउनु भएको जस्तो लाग्यो मलाई। वास्तवमा हामीले यही महसुस गरेर नै बजार एरियामा सार्वजनिक शौचालय छैन, एउटा जिल्ला प्रशासन अगाडि थियो पहिला चाहिँ, र एउटा हाम्रो चौरा एरियामा पनि थियो। पछि 6 लेन बनिसकेपछि 6 लेनको काम सुरु भएपछि चौरा एरियाको शौचालय पनि हट्यो। यद्यपि जिल्ला प्रशासनको छ अहिलेसम्म, तर पनि त्यो त्यति व्यवस्थित छैन। र त्यसैको लागि 3 ठाउँमा हामीले सार्वजनिक शौचालय बनाउने भनेर एउटा भेटनरी एरियातिर, एउटा चौरामै र एउटा क्याम्पस रोड एरियातिर बनाउने भनेर टेन्डर पनि गरेका थियौँ। वास्तवमा यो बिचको एरियामा भनौँ वार्ड नम्बर 1 कै एरियामा हामीले सार्वजनिक शौचालय बनाउने सार्वजनिक ठाउँहरू कहीँ पनि पाएनौँ र भेटनरीसित पनि एउटा कुना कर्नरतिर दिने भनेर उहाँहरूले कुरा गर्नुभएको थियो। तर पछिल्लो चरणमा हेर्दाखेरि त्यसमा पनि केही व्यक्तिहरूसँग मुद्दा रहेछ, त्यो जग्गाको मुद्दा रहेछ, त्यसकारण त्यहाँ बनाउन सकेनौँ हामीहरूले। र एउटा शौचालय चाहिँ हामी सेतो पुल पारी 8 नम्बर वार्डमा पर्छ त्यो, त्यसमा चाहिँ हामीले निर्माण गरिसकेका छौँ। एउटा बिचमा छ, अब चौरा एरियामा पनि निर्माण हुन्छ। र अब हामी वास्तवमा त्यहाँभित्र एउटा खाद्य संस्थानको जमिन छ, त्यो पनि हामीले माग्न धेरै प्रयास गऱ्यौँ। तर नेपालमा अब खै के हो यो दुईवटा मन्त्रालयबिच समन्वय नहुने र एउटा पब्लिकको समस्या लिएर स्वयं स्थानीय सरकार जाँदाखेरि पनि केही सुनवाई नहुँदाखेरि अलिकति हामीलाई पनि दुःख लागेको कुरा हो र हामीले चाहिँ यस्तो कुराहरू पब्लिकलाई पनि जानकारी गराउनुपर्छ भन्ने जस्तो लागेर मैले यो सेयर पनि गरेँ। अब कति यो त बहाना पनि भन्नु होला, तर त्यो बहाना होइन, वास्तवमा हाम्रो बाध्यता पनि छ।
अर्को टेलिफोन आउँदैछ, अर्को टेलिफोन, अर्को प्रश्न आउन सक्छ।
त हामी निरन्तर प्रयासमा छौँ, काहीँ न काहीँ जग्गा खोजेर हामी सार्वजनिक शौचालय बनाउँछौँ त्यसमा।
हजुर हजुर, काटिएको छ।
अनि केपी चौधरीजीलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले सफलताभन्दा असफलतातिर धनगढी उपमहानगरपालिका गइरहेछ भन्नुभयो। अब यो यसको नाप्ने, यो सफल असफल कति भयो के भयो भन्ने नाप्ने मापदण्ड त्यसको के मापदण्डमा नाप्नु भयो त्यो उहाँलाई नै थाहा होला। कतिपय कुरामा असफल भए पनि होला।
अर्को फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म त्रिलोक पनेरू बोल्दैछु।
हजुर त्रिलोकजी, यहाँलाई स्वागत छ।
जुन
यहाँको जिज्ञासा मैले भन्न अनुरोध गरेँ।
धन्यवाद धन्यवाद, तपाईँलाई मुरीमुरी धन्यवाद छ। जुन तपाईँले चाहिँ सुकुटी नाला अतिक्रमण गरेको भन्दै हुनुहुन्छ, त्यो अतिक्रमण गरेको मध्ये तपाईँले भन्ने व्यक्ति एउटा म पनि हो, होइन?
हजुर।
र मेरो तपाईँलाई प्लस नगरपालिकालाई मेरो चुनौती के छ भने मेरो जग्गा छुट्याइदिनु पर्यो, होइन? मेरो चाहिँ त्यो सुकुटी नालासँगै जोडिएको मेरो जग्गा भएको हुनाले र मेरो जग्गा चाहिँ कहाँसम्म हो र सुकुटी नालाको एरिया कहाँसम्म हो त्यो चाहिँ यथाशीघ्र छुट्याइदिनु पर्यो। र नगरपालिकाले मापदण्ड ल्याएर छिटो भत्काओस्, हामी भत्काउन तयार छौँ, तर नगरपालिकाले राजनैतिक पूर्वाग्रहको आधारमा दुई चारजनाले हिजो अस्ति भर्खर वाल फिनिसिङ गर्ने, नगरपालिकाले केही पनि नगर्ने र त्यो एरियामा जुन नगरपालिकाको मापदण्ड छ खोलाबाट 10 मिटर छोडेर घरको नक्सा पास हुने र त्यहाँ कसै कसैले त्यो 10 मिटर मापदण्ड पालना नगरेर पनि घर बनाउन पाउने र कसै कसैलाई चाहिँ खोलाको साइडमा भएको आफ्नो नम्बरी जग्गामा पनि वाल हाल्न नपाइने कहाँको नियम हो, कस्तो नियम हो? यदि नियम छ भने नगरपालिकाले यथाशीघ्र मापदण्ड ल्याओस्, छोड्न हामी तयार छौँ।
हजुर,
तर नगरपालिकाको मुखको हिसाबमा मुखले नियम ल्याउनु छैन, मेयरले एउटा भन्ने, नगरपालिकाको इन्जिनियर तिजराज भट्टले अर्को भन्ने र तपाईँ नारायण अवस्थीजी, तपाईँ पत्रकारले जग्गा मिचेको छ कि छैन कि जग्गा छुट्याउनु छैन केही छैन चाहिँ खोलामा अतिक्रमण गरेर भनेर भन्ने, तर अतिक्रमण गरेको छ भने सबुत प्रमाण चाहियो, देखाउनु पर्यो, यति इन्च अतिक्रमण गर्नु भएको छ, यति मिटर गर्नु भएको छ भनेर अमिन ल्याउनु पर्यो, नाप्नु पर्यो, त्यसपछि समाचार प्रकाशित गर्नु पर्यो। होइन भने हावातालमा चाहिँ तपाईँले पनि सत्य तथ्य बुझेर अमिन ल्याएर नापजोक गरेर समाचार प्रकाशित गर्न हुन मेरो अधिकार, मेरो तपाईँलाई अनुरोध छ।
हवस्, यो तपाईँको भनाइको लागि धन्यवाद छ। त्रिलोक पनेरुजी तारानगरमा सुकुटी नाला छेउमै घर निर्माण गरिराख्नु भएको छ र उहाँले चुनौती दिनुभएको छ, हाम्रो जग्गा छुट्याउनुहोस् त्यसपछि अतिक्रमण गर्यो भनेर भन्नुहोस् भनेर।
एकदम धन्यवाद छ त्रिलोक सरलाई पनि। र अघि नै म केपी चौधरीजीको पनि केही प्रश्नको जवाब दिने प्रयासमा थिएँ। सफल असफलको केही उहाँको आफ्नै कसै होला त्यो छोडिदिउँ होइन।
सफलताको कुरा छोडिदिउँ, त्रिलोक पनेरुजीले भनेको कुरामा जाउँ।
त्रिलोक सरलाई धेरै धेरै धन्यवाद। वास्तवमा उहाँले जुन जग्गा छुट्याइदिनु पऱ्यो भन्नुभयो त्यो नै एउटा पोजिटिभ एटिच्युड हो र पोजिटिभ कुरा हो। र उहाँको सायद यो 5 नम्बर वार्डमा परेको जमिन हो जस्तो लागेको छ। म आफै त त्यहाँ पुग्न पाएको छैन, तर के बन्दैछ त्यो चाहिँ अवैध तरिकाले बन्यो भन्ने केही कम्प्लेनहरू आयो र त्यसपछि सायद अब पत्रकार मित्र पनि जानुभयो होला र धनगढी उपमहानगरपालिकाको पनि ध्यान आकर्षण भएकै हो।
तर उहाँसँग लाल पूर्जा छ, उहाँले दाबी गरिराख्नु भएको छ, जहाँसम्म लाल पूर्जा छ त्योभन्दा अझ छोडेर मैले संरचना बनाउँदैछु भनेर भन्नुहुन्छ।
त्यसकारण होइन, नै उहाँसँग लाल पूर्जा छ, उहाँको लाल पूर्जा एकदम एकदम सही कुरा हो। मैले जहाँसम्म बुझेअनुसार उहाँको पानी अहिले बगिरहेकै ठाउँसम्म पनि लाल पूर्जा छ, त्यसबाट उहाँले छोडेर पनि बनाउनु भएको छ भन्ने कुरा पनि आएको छ। वास्तवमा अब हामीले आँखाले सरासर नाङ्गो आँखाले हेर्दाखेरि पनि पानी बगिराख्ने ठाउँसम्म पनि सेटब्याक छोड्दा पनि अझ पनि पूर्जा नै पर्छ र बनाउन मिल्छ भने त्यो कतिको अब जायज हो। त्यो अब त्रिलोक सर र त्यो त्रिलोक सर हामी बसेर एकचोटि छलफल गरेर यसलाई चाहिँ हामी निप्ट्याउँछौँ।
नगर विकासले वितरण गरेको लाल पूर्जा हो त्यो।
तर वास्तवमा अब हामीले आफैले पनि कुनै चिज बनाउँदाखेरि मैले अघि नै पनि केही कुरा जोड्न खोजेको थिएँ, कानुनी रूपमा हटाउने भत्काउने कारवाही गर्ने मात्र कुरा होइन कि हामीले व्यवहारिक रूपमा पनि केही कुरा सोच्नुपर्छ कि बहाव नै रोकिने गरी यदि मेरो आफ्नै पनि कुनै संरचना बन्दैछ भने कहीँ यसले गर्दा भोलिको दिनमा केही ठुलो चाहिँ आपद विपदहरू निम्त्याउँछ कि भनेर हामीले पनि सोच्नुपर्छ। कानुनी कुरा एक ठाउँमा छ, तर पनि व्यवहारिक रूपमा पनि हामीले कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ। ठिक छ, हामी त्यहाँ अब एउटा टिम नै पठाएर हेर्छौँ कि अब यो नाला अहिले आएर यहाँको लाल पूर्जा, उहाँहरूको लाल पूर्जा वितरण भइसकेपछि त्यो नालाले यता ठाउँ लिएको हो या त्यो लाल पूर्जा लिने बेलामा नै बहने ठाउँसम्मै अब त्यो लाल पूर्जा पाइएको थियो, के थियो त्यो हेर्छौँ र त्यसको उचित तरिकाले कानुनी आधारमा हामीहरू प्रक्रियाहरू अगाडि बढाउँछौँ।
अन्तमा हाम्रो निर्धारित समय एकदमै सिद्धिएको छ, 8:30 भएको छ। उपमहानगरपालिकाले त्योभन्दा अगाडि गरेको निर्णयको स्वामित्व ग्रहण गरेर पुनः निर्णय गरेको जुन पहिलो निर्णय खोला नालाको अतिक्रमण हटाएर डुबान रहित धनगढी बनाउने जुन निर्णय छ त्यसलाई कार्यान्वयन गर्छ, नत्र फेरि आउने बर्खामा डुबान पर्छ धनगढी भन्ने हिसाबले योजनाबद्ध तरिकाले मेयर साहबले भने जस्तै अबको 1.5 महिनाभित्र केही न केही काम गरेर देखाउनुहुन्छ। अन्तमा
यस्तो छ, अब अन्तमा अब यहाँलाई दिनेश एफएमलाई केही मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र जुन विषयमा अहिले हामीले यति लामो छलफल गऱ्यौँ, वास्तवमा यो एकदम गम्भीर विषय हो। यो एउटा धनगढी उपमहानगरपालिका या एउटा मिडिया या एउटा व्यक्ति या कुनै एउटा सरकारले मात्र लागेर हुने सम्भव चिज पनि होइन। अग्रसरता हामीले लिनै पर्छ, त्यो हाम्रो कर्तव्यभित्र पर्छ, हाम्रो दायित्वभित्र पर्छ। र सम्पूर्ण आम धनगढी उपमहानगरपालिकाका आम नगरपालिकाका आम
तर सरकारले नै गर्न सक्दैन भनेर भन्नुभयो भने त्यो फेरि कमजोरी हुन्छ।
नगरवासीज्यूहरूलाई मेरो एकैछिन होइन आम नगरवासीज्यूहरूलाई मेरो के भने मेरो एउटा अनुरोध पनि छ कि यस्तो विषयमा जुन चिजले गर्दाखेरि मेरो कुनै गल्तीले गर्दा यदि सयौँ घर डुब्छ भने त्यो गल्ती नगरेकै राम्रो हुन्छ, किनभने त्यो सयौँ घर डुब्नु भनेको धेरै व्यक्तिहरूको क्षति पनि हो र अर्काको दुःख भने मेरो आफ्नो दुःख पनि हो भन्ने सम्झिदिएर सबैले हामीलाई सहयोग गर्नुभयो र यो अभियानमा हामी अगाडि बढ्यौँ र सबैको सहयोग पनि प्राप्त भयो भने निश्चित रूपमा हामी
तपाईँहरू सरकारले गर्न सक्छ भनेर सन्देश दिनुपर्छ। अन्तमा प्रवक्ताज्यू, दादिङ, हेटौडा, जनकपुर लगायत थुप्रै ठाउँको उदाहरणलाई टेकेर, नजिरलाई टेकेर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
एकदम मैले अघि नै पनि भने सबैको साथ सहयोगमा धनगढी उपमहानगरपालिका खोला नाला अतिक्रमण हटाउन र गलत तरिकाले दिएको लाल पूर्जाहरू खारेजीको सिफारिस गर्न एक इन्च पनि पछाडि हट्दैन।
संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।